केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुको नाताले तपाईँ पत्रकार साथीहरू, राज्यको चौथो अङ्ग जो चाहिँ सूचनाको क्षेत्रमा एकदमै चुस्त दुरुस्त जनतालाई चाहिँ सूचना प्रवाह गर्नुहुन्छ, तपाईँलाई विशेष गरी म नमन गर्न चाहन्छु। देशमा समग्र पूर्व पश्चिम उत्तर दक्षिणको अवस्थालाई हेर्ने हो भने 80देखि 90% नेपालमा दुध आत्मनिर्भर भएको अवस्था छ। पूर्व खास गरी 1 नम्बर प्रदेशमा हामी आत्मनिर्भर छौँ। तथापि यो फल सिजन र लिन सिजन दुधको दुईटा चाहिँ मुख्य उत्पादनको क्षेत्र हुन्छ, एउटा बढी उत्पादन हुने समय र एउटा चाहिँ कम उत्पादन हुने समय, त्यसमा अलिकति अप्ठ्यारोमा पर्न जान्छ प्रदेश नम्बर 1। यद्यपि हामीले आयातित चाहिँ दुग्धजन्य पदार्थ खास गरी र मिल्क र पाउडरलाई चाहिँ बन्द गरेको अवस्था छ अन्तर्राष्ट्रिय क्षेत्रबाट ल्याउने कुरामा। 1 नम्बर प्रदेश मोटामोटी भन्नुपर्दाखेरि आत्मनिर्भर भएको अवस्था छ र अब हामी यो आत्मनिर्भरतालाई चाहिँ बढाउँदै यसलाई चाहिँ अझ 100%ले फुलफिल हुन्छ भने हामी 130-40को पेरिफेरीमा गएर देशैभरि जहाँ कम भएको छ त्यहाँ चाहिँ निर्यात गर्ने अवस्थामा हामी लागेका छौँ। नेपालमा चाहिँ हामी नेपाल डेरी एसोसिएसन 4 प्रकारका डेरीहरू 330वटा मेम्बरसहितको चाहिँ साना ठुला मझौला र घरेलु गरेर हामी आबद्ध भएको डेरी व्यवसायी साथीहरू छौँ। यो सबै हाम्रो चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म पहाडी जिल्लाहरू, हिमाली जिल्ला बाहेक पहाडी जिल्लामा हाम्रो चाहिँ एउटा कोअर्डिनेसन संस्था एकदम एक भएर बढेको छ। पछिल्लो समय चाहिँ डिआइए भन्ने संस्था पनि प्रदेश नम्बर 1मा दुईवटा संस्थाहरू हुन् देशमा। डिआइए भन्ने संस्था पनि 1 नम्बर प्रदेशको सवालमा चाहिँ हामी एक भएर 1 नम्बर प्रदेशको सम्भावना, चुनौती र अवसरलाई मध्यनजर गर्दै हामी दुधलाई आत्मनिर्भर मात्रै होइन, आत्मनिर्भरता पुगिसकेकै अवस्था छ, यसलाई चाहिँ निर्यात देशैभरि निर्यात र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि खास गरी भारतसँग चाहिँ प्रतिस्पर्धा गर्ने गरी त्यहाँ दुग्धजन्य पदार्थहरू पठाउने तयारीमा पनि हामी लागेका छौँ।
अनि झापा जिल्लामा कति जति उत्पादन हुन्छ, प्रदेश एककै कुरा गर्ने हो भने कति जति उत्पादन हुन्छ, यसमा किसानहरू कति आबद्ध छन्, व्यवसाय त्यो पनि भनिदिनु।
अब फर्मल र इन्फर्मल सेक्टर गरेर दुधको चाहिँ डिभाइड गर्न सकिन्छ। फर्मल सेक्टरमा चाहिँ 50% दुध आउँछ उद्योगमा। इन्फर्मल सेक्टर चाहिँ जो उत्पादन गरेर एउटा दुईवटा गाई पालेर गाउँमा बस्नु भएको छ किसानहरू, उहाँहरूले आफू प्रयोग गरेको अवस्थालाई छोडेर जुन बजारमा आउने दुध भनेको झापाको सवालमा होइन, 1 नम्बर प्रदेशमा चाहिँ हामी झन्डै चाहिँ तपाईँको 4 लाख लिटर दुधको कारोबार हामी गर्छौँ दैनिक।
दैनिक।
प्रदेश नम्बर 1मा 4 लाख लिटर जति जति दुधको कारोबार चाहिँ हामी गर्छौँ। त्यो फर्मल सेक्टरमा मात्रै। त्यो हिसाबले साना ठुला मझौला घरेलु एनडिए डिआइए सबै गरेर चाहिँ नि हामीले उपभोक्ताको बिचमा चाहिँ विविधीकरण गरेर वस्तु दिएर गएका छौँ। यद्यपि यो फुलफिल गत वर्ष त हाम्रो फुलफिलै भएको छ। अहिले पछिल्लो समय कोभिड यता चाहिँ दुग्ध क्षेत्रमा लाग्नुभएका किसानहरू हरेक कारणले चाहिँ पलायन हुनुभएको अवस्था र अहिले पछिल्लो समय फेरि हामी त्यसलाई निरन्तरता दिने क्रममा चाहिँ कम्तीमा दुईवटा चारवटा पाँचवटा गाई पाल्ने अभियानमा हामी संस्थाहरूसहित लागेर उद्योगिक व्यवसायी पनि लागेर चाहिँ उहाँहरूलाई सेवा पुर्याउँदै, मानव एउटा किसानले 10वटा गाई पाल्छु भन्यो भने रितिका डेरी उद्योगले दुईवटा गाईसम्म दिने गरेको 2 लाख रुपियाँ पैसा दिने गरेको अवधारणासहित हामी अघि बढेका पनि छौँ। र अब हामी आफै व्यवसायीले सरकारको नीति कार्यक्रम एउटा होला, हामी व्यवसायीले पनि चाहिँ एउटा उद्योगको रूपमा अघि बढिसकेपछि आफू आत्मनिर्भर बन्नका निम्ति गाई पालनको व्यवसायलाई आफूले पनि पाल्दै अगाडि बढाउने गरी चाहिँ कार्यक्रम लिएर हामी अघि बढेका छौँ। साना ठुला सबै डेरीहरूले सकेको किसानहरूको तहमा पुगेर चाहिँ नि हामी यो कार्यक्रम अगाडि बढाइराखेका छौँ।
झापा जिल्लामा।